नमस्कार साथीहरू, जय सियाराम। आउने शुक्रबार हामी सेबोनमा जम्मा हुँदैछौँ। सबै सम्पूर्ण लगानीकर्ताहरू हजुरहरूलाई पनि आउन म आह्वान गर्दछु। हाम्रो मार्केट अहिले पनि विदेशी मार्केटहरूभन्दा 50 वर्ष पछाडि छ। सो हामीले 28 बुँदे प्रोग्राम राखेका छौँ। 28 बुँदे काम जुन चाहिँ सेबोनले आफै गर्नुपर्ने थियो त्यो हामीले उहाँहरूलाई इङ्गित गरिदिएका छौँ, हैन। सो हामीले ज्ञापन पत्र बुझाउनेछौँ शुक्रबार सेबोनमा सन्तोष नारायण श्रेष्ठज्यूलाई। त्यो ज्ञापन पत्र बुझाएपछि यदि त्यहाँ हामी लगानीकर्ताहरू थुप्रै जम्मा भयौँ भने हामीले अगाडिको पनि दबावमूलक कार्यक्रमहरू घोषणा गर्नेछौँ, हैन। यदि त्यहाँ त्यसको डिमान्ड छ भने हामीले पक्कै पनि त्यसको लागि काम गर्नेछौँ। यदि तपाईँहरूले हाम्रो मागहरूमध्ये हेर्नुभयो भने तपाईँको वान अफ the माग भनेको तपाईँको जुन म्युचुअल फन्डलाई हामीले सेयर अलट गर्छौँ आइपिओको, त्यो सेयर भनेको हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई दिनुपर्ने हुन्छ, किनभने त्यसले उनीहरूको अहिलेको शास्ति जुन पढाइ गर्ने जुन प्रेसर छ त्यसमा उनीहरूलाई हेल्प हुन्छ। दोस्रो, हाम्रो भविष्यको लगानीकर्ताहरू पनि हामीले त्यसमा ग्रुम गरिरहेको हुन्छौँ। सो त्यसले गर्दा चाहिँ मार्केटको डेप्थ पनि बढ्छ। सो एउटा हाम्रो राम्रो माग त्यहाँ त्यो छ, हैन। त्यस्तै तपाईँको निजामती कर्मचारीहरू भए, तपाईँको ब्याङ्करहरू भए, बिमा कम्पनीका कर्मचारीहरू भए, उनीहरूले मार्केटमा कामै गर्न सकेका छैनन्। त्यो डेप्थ बढाउनको लागि मार्केटको टाइमिङलाई 5 बजेदेखि 9 बजे गर्न भनेका छौँ, ताकि उनीहरूले पनि बजारमा काम गर्न सकोस्। हाम्रो अरू माग भनेको प्रिमियम बुक बिल्डिङले मार्केटमा जुन थर्ड क्लास कम्पनीहरू आएर हाम्रो मार्केटलाई थर्ड ग्रेड बनाएको छ त्यो चाहिँ तपाईँको बन्द गर्नु पर्यो। अर्को एउटा माग हाम्रो राम्रो के छ भने तपाईँको जति पनि लोनमा भएको कम्पनीहरू छन् तिनीहरूले तपाईँको लोन चुक्ता नभइकन प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुन नपाउने भन्ने जस्ता मागहरू छ। त्यस्तै डेरिभेटिभ मार्केट मागेका छौँ, स्टक स्प्लिट मागेका छौँ, एफआइआई एफपिआईका नियमावलीहरू मागेका छौँ। त्यस्तै गरेर तपाईँले यदि हेर्नुभयो भने ती मागहरूमा तपाईँको मार्केटलाई राम्रो बनाउनको लागि ब्रोकरेजहरू घटाउने कुरा गरेका छौँ, ब्रोकरहरूले टाइमली पेमेन्टको कुरा गरेका छौँ, ब्रोकरहरूले जबरजस्ती सेयर बेच्न नपाउने कुरा गरेका छौँ। त्यस्तै तपाईँको ब्रोकरहरूले पनि ब्याज दिने व्यवस्थाको कुरा गरेका छौँ। हामीले चाहिँ ब्याज दिनुपर्ने तर उहाँहरूले ब्याज नदिने त्यस्तो व्यवस्थाहरू हुनु भएन भन्ने कुराहरू गरेका छौँ, होइन। सबै ब्रोकरहरू राम्रा छैनन्, सबै ब्रोकरहरू खराब पनि छैनन्, यसरी हामीले बुझ्नु पर्यो। त्यस्तै तपाईँको 3-3 वर्षमा नयाँ ब्रोकर खुल्ने कुरा हुन्छ, त्यसले पनि मार्केट डेप्थ बढाउँछ, त्यो बढाउने कुरा गरेका छौँ। यस्तै किसिमका विभिन्न राम्रा राम्रा मागहरू राखेका छौँ। सो तपाईँहरू सम्पूर्ण साथीहरू सेबोन खुमलटार 11 बजे शुक्रबार आउनुहोला, ताकि हाम्रो मार्केटलाई सुन्दर, सुदृढ र राम्रो बनाउन सकौँ। नमस्कार।